गल्ती माफी माग्नु पर्दैन? आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नु भएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ। यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ, मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु। अरू माननीयज्यू थप्नुहुन्छ।
मानवज्यूबाट ठ्याक्कै यही प्रश्न तपाईँहरूले।